गाइस, नास्ता पनि रेडी भयो अनि जुस पनि मेरो सायाङ पनि। हँ? चारो पाक्नै लाग्यो गाइस, म यहाँनिर कोइला झिक्दैछु यसरी। ल गाइस, हामीले चाहिँ भारी पनि पुऱ्याउन लाग्यौँ। अब अलिक परतिर अलिअलि खोज्छौँ कलिलो कलिलो झारहरू।
कति हो?
कहाँ?
यहाँ।
कहाँ रहेछ फोहोर?
उता रहेछ।
यहाँ आमामा कति फोहोर अरे क्या। यहाँ चाहिँ डम्पिङ साइट हो नि। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा म अन्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। मेरो छोरा सन्चै छ गाइस, तर रुगा चाहिँ लाग्ला जस्तो भइरहेछ। जुत्ता लगाइदिनु, अर्को पनि ल्याउनुहोस् त। स्याक स्याक गरेर। मनी सानो एबिसिडी भनिदिनु न एकचोटि।
A B C D
E F G H
I J
K L
L M
K L M N O P
N O P
Q R S T U V X Y Z.
W X Y
A ताली। ल कमन कमन कमन, जुत्ता लगाऊ, कमन कमन। सिगान चाहिँ किन आएको होला नि? रुगा लागेर आएको हो? चिया उम्लिसक्यो होला उता। अनि जुत्ता अघि नफुकाल्नुहोस् भनेको, किन फुकाल्नु पर्ने गाइज? मेरो गाई चाहिँ यस्तो छ यहाँ, उसको के भन्छ गाडीहरू राख्ने स्ट्यान्ड हो यो अहिले, होइन? गाई चाहिँ म चाहिँ अहिले चिया पकाउँदैछु। चिया पनि सुक्न लागेछ यहाँ, हेर्नु न। खै चिया देख्दै हुनुहुन्छ? देख्नुभयो अहिले चाहिँ अलिक ल चिया देख्नुभयो अहिले चाहिँ है गाइज, चिया खाइन्छ। रिस उठ्यो हो र? आ त्यति रिस उठ्नु देऊ अब अलिकति त हो हस्। अँ, सायद त डह्रो छ नि, रिस उठ्यो भने त फेरि डेन्जर हो है। रिस उठ्यो अरे सायद। हो। के गर्नुभयो बाबाले? त्यसो त गर्नु हुँदैन त हौ, कस्तो त्यसो गर्नुभएको है? हानिदिन्छ रिस उठेपछि त नि।
मकै नखाने साया, कुडोमा लगाइदिउँ यो मकै।
पोलेर दिनु न, खान्छ।
पोली खाउँ।
अनि मामुलाई लिएर धेरै दुख्यो भने जानुपर्छ ल, मामुलाई लिएर जानुपर्छ कि अरे। यस्तो गर्यो अचानोलाई अनि धोयो, घाममा सुकायो। गाइस, अब चामल धुनुपर्ने हुन्छ मामु, अनि तरकारी एकैचोटि बसाल्छु।
म चाहिँ खाना बनाइसकेर के गर्दैछु, यता लुगा धुँदैछु। मेरो छोरा हेर्नु न यहाँ, आज चाहिँ यस्तो टन्टलापुर घाम लागिरहेछ, कस्तो मजाले घाम लागेछ बिहानैदेखि। अनि म चाहिँ यहाँ हातले त्यति माड्नु हुँदैन, त्यही भएर मैले माडेर खुट्टाले यसो गरेर धुन्छु।
Bye bye.
Bye bye.
You
Bye bye छोरो।
Bye bye.
Bye bye.
Bye bye.
Bye bye. Guys, हामी चाहिँ खाना खाएर जान लागिरहेको। ए फेरि चारो खोज्न सायाङ र मामु चारो खोज्ने हस्।
कहाँ?
ओ पर बाटोमा। ल हेर्नु। ल गाइस, हामी चाहिँ यहाँ चारो खोज्न आइपुग्यौँ। अब यतातिर खोज्छौँ क्या। छोरा यहाँनिर छ, मेरो छोरा सायाहाङ राई। के के पो बेबी? मामु यहाँ काम गर्छु ल। छोरा अल्छी हुनुभएको हो? नजानु है उता ल।
यहाँ के छ? यहाँ
गाडी आउँछ नि।
कति गाडी?
बाइकहरू आउँछ। अघिको डोरी यहाँ लगायो घरमा? ल लगाएन त पो। अनि अघि डोरी घर बोक्दै थियो र म त बोक्यो होला भनेको त बोकेन छ नि यार।
कहाँ
तिमीले घरमै राखी छोड्यौ? किन छोडेको? यो बाँध्नु पर्थ्यो। ऊ त्यो बोरा बाँध्नु पर्छ एकछिनमा। ऊ त्यो बस्ने ठाउँमा गएर बस न जाऊ। हस् ल। खै के गरेर आएको?
कति हो?
कहाँ?
यहाँ। उता
कहाँ रहेछ फोहोर?
उता।
यहाँ आमामा कति फोहोर अरे क्या। यहाँ चाहिँ डम्पिङ साइट हो नि त। हामी यता चारो खोज्न आएको छौँ गाई छ नि। मेरो छोराले त आमामा कति फोहोर अरे क्या।
यो त उता छ।
हो।
उता। उता।
उतल रहेछ है।
उता डङ्गा।
डङ्गै रहेछ है, डङ्गुर फोहोर रहेछ नि। म यहाँदेखि लिएर आउँछु, त्यही बस्छ ल।
कहाँ भयो?
यहाँ चारो ल्याउँछु ल।
ल छ।
यहाँ चारो हेर न। लडिन्छ है बेबी, त्यही बस न, त्यही बस न, लडिन्छ।
कति कति?
यता नआउन, ढुङ्गै ढुङ्गा छ त्यहाँ। कसले दिशा गरेको रहेछ आती गरेको।
कहाँ?
खै कसले?
बस्दै गर है भन्यो, सँगसँगै आइहाल्छ छोरो। यो बोरामा लगाउँ। ल गाइस, हामीले चाहिँ भारी पनि पुऱ्याउन लाग्यौँ। अब अलिक परतिर अलिअलि खोज्छौँ, कलिलो कलिलो झारहरू जान्छौँ। यत्रो भइसक्यो, बोक्नै नसक्ने। ए मेरो छोरा कुद्दै कुद्दै गिम्बल बोकेर हिँडिसक्यो। म यता यसरी हिँड्दैछु। हिँड्दै नै जाउँ भनेको, बाबालाई नबोलाउँ भनेको। हिँड्दै जाउँ ल सानो। Good boy. मेरो छोरा त हिँड्छ नि कति धेरै, कुदेको कुदेकै गर्छ। हजुर ल, लडिन्छ नि अनि, लडिन्छ नि, बिस्तारै जाउँ न, हुँदैन बिस्तारै जाँदा। अनि के त, छेउछेउ हिँड्नु ल, गाडी आउँदैछ। पख न हौ, छिया आयो अरे। मेरो हेयरबिनको हालत चाहिँ यस्तो भइरहेको रहेछ गाइस। मेरो छोरो हिँडेको हिँडेकै छ। बल्ल आधी आइपुग्यो नि सानो। यहाँ चाहिँ हामी होइन सबैजना यहाँ चाहिँ रातो माटो लिन आउँछन् क्या, त्यही भएर होला यो डाँडालाई रातो माटो पनि भन्छ। यत्रो खोपिल्टा भइसक्यो माटो निकालेर। जाउँ बेबी जाउँ, आऊ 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 मैया। अब गएर एकछिन रेस्ट गर्ने, एकछिन आराम गर्ने, हस् नुनु गर्ने ल गएर। ओके। यस्तो कस्तो राम्रो देखिएको है गाइस। गाइस हामी घर आएर पनि यहाँ पानी खाँदैछौँ। यस्तो गलिएन है बेबी। खरिएछ अनि त आउने बित्तिकै पानी पानी अरे है नि बाटो। ल गाइस, मेरो छोरा चाहिँ चारो खोजेर आएर यहाँ मस्त सुतिरहेछ। गाडीहरू खेलाउँदै थियो, यत्तिकै यहीँ छोडेर निदायो छोरो। गाइस म चाहिँ यहाँ फेरि पिँडालुहरू खोजेर ल्याएँ अनि यहाँ काटेर पकाउन लागिरहेको। त्योभन्दा अगाडि चाहिँ यहाँ चुल्हा नलिपेको 2 महिना हुन लागिसक्यो। अब म चुल्हा लिप्छु पहिला, अनि त्यसपछि मात्रै चारो पकाउँछु ल। चुल्हा नलिपेको पनि धेरै भएको थियो अनि धुलै धुलो भइरहेको थियो। अनि मैले सुरुमा चाहिँ बढालिसकेपछि पुरानो माटो चाहिँ भिजाएर राखेको थिएँ यसरी, त्यो कालोहरू छोपिने गरी पुछिने गरी यसरी लिपेँ। अनि त्यसपछि फेरि नयाँ माटो भिजाएर यसरी रातो माटो देखिने गरी, रातो माटो नै हो नि त यो त, लिएर चाहिँ अनि यसरी लिपेँ। अनि त्यसपछि चाहिँ चिटिक्क भयो मेरो चुल्हा। हेर्नुहोस् त साथीहरू। गाइस भोक लागेर हैरान भइरहेछ। मैले यहाँ चुल्हा लिप्नुभन्दा अगाडि यहाँ पानी तताएको छु कि, अब चाहिँ म थुक्पा बसालिरहेको छु। थुक्पा खानुपर्ने हुन्छ गाइस आज, यस्तो भोक लागिसक्यो, कतिखेर पकाएर खाने होला। गाइस अब फेरि उतापट्टि आगो फुकेर चारो बसाउँदै गरौँ है त। कुखुरालाई चारो पनि दिनुपर्नेछ। यस्तो टन्डलापुर घाम लागिरहेको छ, आम्मामा आँखा हेर्न सकेको छैन। यो छोरोको रुमाल पनि छ रहेछ, कतिको सुक्यो।
होइन, सुकेको त। यो कुखुरालाई चारो दिनुपर्ने। पानी कति छ? ला, पानी पनि सिद्धिएछ। किन सिद्धाएको? कुखुरालाई चारो पानी पनि दिइसकेँ। अब भने चाहिँ यता पछाडिपट्टि चारो पकाउनको लागि आगो बाल्नु पर्ने हुन्छ गाइस। यहाँनिर मैले आगो पनि बालिसकेँ। अब चाहिँ पालो चारो काटेर फोसीभित्र लगाउने। फोसी यानि कि भाँडा, हामी चाहिँ त्यो भाँडालाई फोसी भन्छौँ कि गाइस। हजुरहरूकोतिर चाहिँ के भन्छ, हजुरहरू चाहिँ के भन्नुहुन्छ त्यो भाँडालाई कमेन्ट गर्नु है। अनि अब चाहिँ म चारो पनि काट्न थालेँ। आज चाहिँ मेरो यति धेरै कामहरू छ नि साथीहरू, मलाई यो चारो काट्दै गर्दा पनि यति धेरै भोक लागिरहेछ, हतार हतार खाजा बनाउन आएँ। गाइस, नास्ता पनि रेडी भयो अनि जुस पनि। मेरो सायाङ पनि, हँ? सायाङ उठेर सुतेर उठेर पनि फेरि खाजा खाँदै हुनुहुन्छ। भोक लागेर अघि उठ्नु सकेन हो? ए, कस्तो छ? मिठो छ हो र? ल, चाखौँ है त, मिठो भएको छ कि छैन। सेलाइसक्यो होला, अब के पस्केको, छोरै उठेन। टेस्टी। जुस पनि। मिठो रहेछ है। बानानाको जुस मिठो लाग्यो? ल गाइस, चारो काटेर पनि मैले हालिसकेँ। अब मजाले पकाउन बाँकी छ। चारो पाक्नै लाग्यो गाइस। म यहाँनिर कोइला झिक्दैछु यसरी। हैरान भयो आज त, एकदम हैरान। छोरोले उस्तै ल्याङ गरेर बिस्कुट पापा ल्याइदिनु पर्ने रे, बाबा हराएको हराइ छ। के चाहिँ गर्नु त हौ अब? ल्याइदिनुहुन्छ बाबाले, एकछिन चुप लागि बस न। ए भगवान, ए भगवान, एकछिन बस न चुप लागि। अब आउँदै आउनुहुन्न चाहिँ मैले चाहिँ के गर्नु त? अता हातै पोलिसक्यो यार। कत्रो हौ यो त। छुस। ल, टुक्र्यो। गाइज, म चाहिँ बेलुका अनि फ्रेस भएँ, चारोहरू पकाइसकेर, अनि त्यसपछि फ्रेस भइसकेर खानाहरू बनाएँ। अनि अहिले चाहिँ मैले ड्याडीलाई पर्खिँदै यहाँ न छोरोको लुगाहरू यति धेरै लथालिङ्गै छ, मिलाएर राखिदिँदैछु। अनि आजको मेरो भ्लग यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला। भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.